जब गफ टुङ्गिन्छ त्यसपछि म डाँको छोडेर रुन्छु, मेरो आँखाबाट बरबरी आँसु आउँछ। लगानी भनेको व्यापारमा गर्ने पैसा मात्र लगानी हुँदैन। छोराहरूको सुख भनेको म त्यसमा त खुसी छु, तर मेरो शरीरको पीडाले त त्यो भन्दो रहेनछ नि।
भनेन भनेन भनेन।
मनले न भन्छ मैले आफू बन्नलाई चाहिँ के के गरेँ त, त्यो चाहिँ छुटाएछु के, त्यो चक्का चाहिँ छुटेछ मेरो जीवनमा।
आफै चाहिँ नि
त्यो चक्का छुटेको हुनाले मेरो रथ अहिले हिँड्दैन।
लगानी भनेको के हो र लगानी केमा गर्दाखेरि राम्रो होला त?
म यस्तो लगानीको कुरा गर्दैछु तपाईँलाई, जसमा लगानी गरियो भने जीवन यहाँ छ भने यहाँ पुग्छ, धेरै माथि पुग्छ। म यसको लागि पनि एउटा घटनाबाटै तपाईँलाई क्लियर पार्छु। एकजना आमा आउनुभयो एक दिन, सर मलाई अहिले केही सिकाइदिनुहोस् ताकि तपाईँले सिकाएको कुराले मेरो अबको वृद्धावस्थामा मैले साथी पाऊँ, मेरो सिकाइ नै मलाई साथी बनोस्। युवाकालमा भर्खर बिहा भयो, छोराछोरी भए, अनि छोराछोरी भएपछि उनीहरूलाई टाई लगाइदिने, ड्रेस लगाइदिने है, उनीहरूको ब्यागमा, स्कुल ब्यागमा किताब कापी कलमहरू प्याक गरिदिने। त्यसैमा मेरो दिनहरू बित्न थाले। मेरो संसारै मुटुका टुक्राई दुईटा छोरा हो। अब छोराछोरी ठुला भए, एउटा छोरा अमेरिका गयो, एउटा छोरा अस्ट्रेलिया गयो, उहीँ पढे, उहीँ डक्टर बने। मलाई कहिलेकाहीँ कहिलेकाहीँ हप्तामा 2 पटक 3 पटक उनीहरूको समय भए अनुसारले भिडियो कल गर्छन्। अनि ओहो मेरो छोरा भनेर म मोबाइल समाउँछु, अगाडि छ मेरो छोरा, मेरो हातमा छ मेरो छोरा। म त्यो बेला कति हर्षित हुन्छु, एकदम प्रसन्न मुद्रामा गफ गर्छु उनीहरूसँग। जब गफ टुङ्गिन्छ त्यसपछि म डाँको छोडेर रुन्छु, मेरो आँखाबाट बरबरी आँसु आउँछ, किनभने अहिले मेरो भर्खरमा हातमा भएको छोरा खोइ,
खोइ।
मेरो त अहिले घुँडा दुख्छ, मलाई त अहिले हस्पिटल पुर्याइदिनुपर्छ, पुर्याइरहनु म गइरहनुपर्छ, मलाई सुमसुमाउँदै अस्पताल लगिदिने खोइ। त्यो आधी घन्टाको गफले मलाई के दियो त? मलाई चाहिएको छ अहिले स्याहार चाहिएको छ, केयर चाहिएको छ, त्यो खोइ मेरो छोरा खोइ, मेरो छोराको हातको मायालु स्पर्श मलाई आमाको लागि खोइ।
चाहिएको छैन।
मलाई दिन कटाउन मुस्किल छ, मेरो जिन्दगी नर्क जस्तो लाग्छ मलाई। छोराहरूको जिन्दगी स्वर्ग छ, तर मेरो व्यक्तिगत जिन्दगी नर्क छ। छोराहरूको सुख भनेको म त्यसमा त खुसी छु, तर मेरो शरीरको पीडाले त त्यो भन्दो रहेनछ नि, मनले न भन्छ।
भनेन भनेन भनेन।
त्यसकारण म तपाईँसँग केही सिक्न आएको, मलाई उमेर अनुसारले के सिकाइदिनुहुन्छ ताकि म त्यही गरेर बसौँ दिनभरि, मेरो दिन काट्न सजिलो हुन्छ। म यसबाट हरेक व्यक्तिलाई भन्छु कि उहाँ आमाले भन्नुभयो, हरेकलाई भन्छु कि उमेरमै आफ्नो लागि पनि लगानी गर।
हजुर हजुर।
छोराछोरीहरू विदेश सँगै छैनन्, यो समय छ अहिले, घर घरमा रित्तो छ अवस्था।
छैनन्, अहिले त धेरैको त्यही छ, रित्तो छ।
यो यतिखेरको लगानी के हो हामीले अहिलेदेखि सोच्नुपर्छ।
हो,
त्यो वृद्धकाल आएपछि जे पर्ला पर्ला आउँछ, त्यो जे पर्ला पर्ला भनेर हुँदैन।
आउँछ आउँछ आउँछ।
त्यसकारण लगानी भनेको अहिले समयमा सोच्नुपर्ने, हाम्रो उमेरमा हामीभन्दा अझै सानाहरूले सोच्नुपर्ने, मैले मेरो लागि चाहिँ के गरेँ। अनावश्यक पैसा खर्च गर्छौँ, जुन खर्च गर्नुभन्दा ज्यादा,
हो नि, हो हो हो, ज्यादा।
तर आफूलाई बनाउने कुरामा, मैले सिक्ने कुरामा हामी किताबमा पैसा खर्च गर्छौँ? गर्दैनौँ।
गर्दैन,
आफ्नो क्षमता बढाउनको लागि गरिने खर्चलाई अबको समयमा चाहिँ लगानी भन्नुपर्छ, त्यो खर्च होइन।
खर्च होइन,
लगानी भनेको हामी बन्नको लागि, हाम्रो जीवन बनाउनको लागि जुन चिजमा हामीले खर्च गर्छौँ त्यसबाट यदि हाम्रो जीवन बन्छ भने त्यो ठुलो लगानी हो। लगानी भनेको व्यापारमा गर्ने पैसा मात्र लगानी हुँदैन।
होइन रहेछ, होइन रहेछ।
रसरङ गर्नको लागि, रमाइलो गर्नको लागि, मनोरञ्जन गर्नको लागि ज्यादा पैसामा पैसा खर्च गरिरहेको छु भने त्यो अनावश्यक वाहियात खर्च हो।
त्यो अनावश्यक भयो, अनावश्यक भयो।
त्यसले मेरो जीवनको पछिल्लो समयलाई निकै दुःख दिनेवाला छ। होइन भने त्यो आमैले भने जस्तै हुन्छ कि सबैलाई त मैले बनाएँ परिवारका, राम्रो भयो, मैले नराम्रो गरेन, राम्रो गरेँ, तर साथमा मैले आफू बन्नलाई चाहिँ के के गरेँ त, त्यो चाहिँ छुटाएछु के, त्यो चक्का चाहिँ छुटेछ मेरो जीवनमा।
आफै चाहिँ नि
त्यो चक्का छुटेको हुनाले मेरो रथ अहिले हिँड्दैन, त्यो चक्का छुट्यो।
त्यसकारण लगानी भनेको मेरो सिप बढाउनको लागि, मेरो क्षमता बढाउनको लागि, मेरो ज्ञान बढाउनको लागि, मेरो कला कौशल बढाउनको लागि व्यक्तिगत त्यसमा गरिने खर्च, त्यो लगानी, त्यो सही लगानी हो अबको समयमा।
हो, त्यो एकदम ठिक। के गर्दा राम्रो हुन्छ, अब पहिला के गर्यौँ त्यो पहिला गरेको कुरा नगरौँ, नदोहोऱ्याउँ, अब जे गर्दा राम्रो हुन्छ त्यही गर्दै जाने होइन त?